हेलो साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। आज हामीले कस्तो टाइपको एडिटिङ सिक्न गइरहेको छौँ भनेर। र अहिले तपाईहरुले इन्स्टाग्राम लगायत कुनै पनि सोसियल मिडियामा रिलहरू जुन भाइरल भइरहेको छ त्यसमा तपाईहरुले कलर ग्रेडिङ देख्न सक्नुहुन्छ। त्यो कलर ग्रेडिङ हामीले कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई आज क्यापकट एपबाट एकदम सजिलो स्टेप सिकाउन गइरहेको छु। अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। एकदमै बेसिक तर एकदम युजफुल टाइपको कलर ग्रेडिङको लागि हामी आज क्यापकट एप यहाँनिर ओपन गर्न गइरहेको छौँ। ओके, तपाईहरुले पनि आफ्नो फोनमा भएको क्यापकट एपलाई ओपन गर्नुहोला। यदि तपाईसँग क्यापकट एप छैन भने यसको लागि तपाईहरुले भिडियो तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यहाँबाट टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर पिन गरिदिएको एपलाई इन्स्टल गर्न सक्नुहुनेछ। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर सिम्पली न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र तपाईहरुले कुन भिडियोलाई यहाँनिर कलर ग्रेडिङ गर्न चाहनुहुन्छ त्यो भिडियो सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियो नर्मल रहेको छ र यो लास्टको तपाईहरुको वाटरमार्क आउँछ भने यसलाई तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ। तपाईहरुको यो भिडियोमा कुनै पनि कलर ग्रेडिङ छैन भने तपाईहरुको भिडियो राम्रो देखिँदैन। त्यसलाई प्रोफेसनल बनाउनको लागि तपाईहरुले यहाँनिर कलर ग्रेडिङ गर्नुपर्ने हुन्छ। जुन कलर ग्रेडिङ हामी चाहिँ क्यापकट एपमा भएको लुट फाइल यानि कि फिल्टरहरू एड गरेर त्यसलाई एडजस्ट गरेर आज हामी गर्न गइरहेको छौँ। तपाईहरुलाई म केही लुट फाइलहरू भन्नेछु, अवश्य पनि भिडियो कम्प्लिट हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले भिडियोलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईहरुको फिल्टर भन्ने अप्सन आउँछ, फिल्टरमा जानुहोला। इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनुहोला। फिल्टरमा गइसकेपछि यहाँनिर थुप्रै फिल्टरहरू आउँछ। यहाँनिर मेरो सबै फिल्टरहरू जति यहाँनिर रहेको छ सबै मेरो इनेबल छ। यसको लागि चाहिँ मैले दिएकै क्यापकट एप चाहिँ युज गर्न नबिर्सिनुहोला। त्यसपछि तपाईहरु यहाँनिर मुभी भन्ने अप्सनमा जानुहोला, मुभिजमा जानुहोला। मुभिजमा गइसकेपछि यहाँनिर दुईटा हामीलाई युजफुल हुने यहाँनिर फिल्टरहरू रहेको छ। सबभन्दा पहिले यहाँनिर ग्रे ओरेन्ज रहेको छ। ग्रे ओरेन्ज तपाईहरुले सेलेक्ट गरेपछि तपाईहरुको ग्रिन टोन जुन रहेको छ त्यो चाहिँ ओरेन्ज टोनमा कन्भर्ट हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुलाई ओरेन्ज कति चाहिन्छ त्यो अनुसार तपाईहरुले यसरी एडजस्ट पनि गर्न सक्नुहुनेछ। यसरी नै तपाईहरुलाई मुभीमा अर्को एउटा फिल्टर रहेको छ, त्यो फिल्टरको नाम रहेको छ green orange. Okay, green orange यो रहेको छ जुनमा तपाईहरुको ओरेन्ज टोन कम र ग्रिन टोन चाहिँ अलिकति बढी हुन्छ। यो चाहिँ डार्क टोन रहेको छ। तपाईहरुले यो टोन पनि एड गरेर तपाईहरुको भिडियोलाई प्रोफेसनल लुक दिन सक्नुहुनेछ। यो दुईटा तपाईहरुको मुभीमा भएको फिल्टर चाहिँ लगभग सिमिलर नै रहेको छ। तपाईहरुलाई लाइट चाहिन्छ भने ग्रिन ओरेन्जमा जानुहोला, नत्र भए तपाईहरुको ग्रे ओरेन्ज तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट फिल्टरतर्फ जाँदैछौँ हामी, यानि कि नेक्स्ट लुट फाइलतर्फ। यसको लागि तपाईहरु यहाँनिर लाइफ भन्ने अप्सनमा जानुहोला। लाइफ भन्ने अप्सनमा गइसकेपछि यहाँनिर तपाईहरुले हम्बल भन्ने पाउन सक्नुहुनेछ। यदि तपाईहरुको कुनै पनि स्याड भिडियो छ, एटिट्युड टाइपको भिडियोहरू छ भने तपाईहरुले यहाँनिर हम्बल फिल्टर एड गर्न सक्नुहुन्छ। यसले चाहिँ हामीलाई डार्क टोन दिन्छ, जसले गर्दाखेरि हाम्रो भिडियो एकदम नै राम्रो देखिनेछ। यसलाई तपाईहरुले एडजस्ट गर्न सक्नुहुन्छ। यो हामीले फिल्टर सुरुमा तपाईहरुलाई मैले सुरुमा यो भिडियोमा सुरुमा फिल्टर कुन कुन रहेको छ, कुन कुन भिडियोमा युज गर्ने सिकाइरहेको छु भने कुनै फिल्टर हामी एड गरेपछि त्यसलाई कसरी एडजस्ट गर्ने त्यो तपाईहरुलाई अवश्य पनि सिकाउनेछु। अब यो फिल्टर तपाईहरुको लागि भयो। यो जुन तपाईहरुले स्याड सङहरूमा बनाउनु छ त्यसको लागि तपाईहरुले हम्बल फिल्टर एड गर्न सक्नुहुनेछ। यसरी नै अर्को एउटा फिल्टर रहेको छ जुन चाहिँ लाइफ भन्ने अप्सनमै रहेको छ। त्यो फिल्टरको नाम हो बर्लिन। तपाईहरुले यसरी स्क्रोल गर्दै जानुहोला, यहाँनिर तपाईहरुले बर्लिन भन्ने पाउन सक्नुहुनेछ। ओके, बर्लिन पनि तपाईहरुको सिमिलर फिल्टर नै रहेको छ। हम्बल र बर्लिन सिमिलर रहेको छ। यहाँ चाहिँ तपाईहरुलाई अलिकति लाइट चाहियो भने तपाईहरुले बर्लिन पनि युज गर्न सक्नुहुनेछ। यसरी नै अब नेक्स्ट फिल्टर रहेको छ जुन चाहिँ तपाईहरुको लाइफ भित्रै रहेको छ। ओके, यो लाइफ भन्ने अप्सनमै बस्नुहोला। अर्को एउटा फिल्टरको नाम रहेको छ ब्याड बनी। ब्याड बनी फिल्टरले तपाईहरुको नेचुरल भिडियोहरूलाई चाहिँ एकदम राम्रो हेल्प गर्नेछ। हेर्न सक्नुहुन्छ, यसले चाहिँ नेचुरल भिडियोलाई बुस्ट गर्ने काम गर्छ। ब्याड बनी फिल्टर जस्तै अर्को एउटा फिल्टर रहेको छ लाइफ भित्रै, त्यो चाहिँ रहेछ ट्युलरिस भन्ने रहेको छ। ट्युलरिस फिल्टर चाहिँ यहाँनिर रहेको छ। यसले चाहिँ तपाईहरुको भिडियोलाई अझ धेरै ब्राइट गर्नेछ। तपाईहरुले नेचुरल भिडियोहरू खिच्दाखेरि यो फिल्टर युज गर्नुभयो भने तपाईहरुको भिडियो अझ ब्राइट हुनेछ। अब म यसमध्ये कुनै एउटा तपाईहरुलाई एडजस्ट गरेर देखाउन गइरहेको छु। ओके, म चाहिँ अघिको जुन मुभीमा रहेको थियो, मुभीमा भएको ग्रे ओरेन्ज टोन मैले एकछिनको लागि सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईहरुलाई कतिको ओरेन्ज टोन चाहिन्छ त्यो अनुसार तपाईहरुले एडजस्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यसलाई जस्ट ओके गर्नुहोला। ओके गरेपछि फेरि तपाईहरुले यहाँनिर एडजस्टमा जानुहोला। एडजस्टमा गइसकेपछि यहाँनिर थुप्रै अप्सनहरू रहेको छ साथीहरू। यो सबै अप्सनहरू ओपन गर्नको लागि तपाईहरुले मैले टेलिग्राम च्यानलमा पिन गरिदिएको क्यापकट एप युज गर्नुहोला। अब सबभन्दा पहिले तपाईहरुले यहाँनिर सार्पेन जुन रहेको छ यसले चाहिँ क्वालिटीलाई घटेको छ भने हाम्रो क्वालिटी यसलाई चाहिँ बढाउन मद्दत गर्छ। ओके, हेर्न सक्नुहुन्छ तपाईहरुले यसलाई चाहिँ सार्पेन तपाईको भिडियोको क्वालिटी अनुसार तपाईहरुले सार्पेनलाई बढाउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुको अर्को कुरा रहेको छ यहाँनिर कन्ट्रास्ट। कन्ट्रास्टलाई पनि तपाईहरुले अलिकति घटाउन बढाउन सक्नुहुन्छ। मैले हल्का बढाइदिएको छु। त्यसरी नै तपाईहरुको स्याचुरेसन रहेको छ, यसले चाहिँ तपाईहरुको येल्लो टोनलाई घटाउने बढाउने काम गर्छ। यो चाहिँ हामी हल्का बढाइ नै दिन्छौँ किनभने हामीले चाहिँ त्यही अनुसारको फिल्टर एड गरेको छौँ। त्यो सँगसँगै तपाईहरुले अर्को रहेको छ हाइलाइट। हाइलाइटले तपाईहरुको भिडियोलाई ब्राइट बनाउने कि नबनाउने भन्ने रहेको छ। तपाईहरुले हाइलाइटलाई अलिकति घटाउन सक्नुहुन्छ। स्याडो जुन रहेको छ स्याडोलाई पनि तपाईहरुले घटाइदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर नेक्स्ट अप्सन रहेको छ भिग्नेट। यो भिग्नेट चाहिँ हाम्रो फाइनल जुन एउटा अप्सन रहेको छ यो हामी एड गर्नेछौँ, जसले गर्दा हाम्रो भिडियो अझै प्रोफेसनल देखिन्छ। भिग्नेटलाई तपाईहरुले थोरै मात्रै अन गर्नु होला। हेर्न सक्नुहुन्छ जति बढाउनु भयो भने त्यो अनुसार तपाईहरुको भिग्नेट यहाँनिर स्क्रिनमा आउनेछ। तपाईहरुले थोरै मात्रै 4, 5, 6 अथवा 7 सम्म राख्नु होला। त्यसपछि तपाईहरुले सिम्पली यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब हाम्रो यहाँनिर भिडियो चाहिँ फाइनली रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ अघिभन्दा एकदम नै राम्रो तरिकाको भिडियो हाम्रो आइसकेको छ। अघिभन्दा एकदम नै राम्रो बवाल भिडियो हाम्रो बनिसकेको छ। कलर ग्रेडिङ तपाईहरुले हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले फोनबाट पनि गर्न सक्नुहुने रहेछ। अब तपाईहरुले भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई यहाँ सुरुमा एरोमा जानुहोला। भिडियोलाई तपाईहरुले एडिट मात्रै गरेर हुँदैन, त्यसलाई तपाईहरुले यहाँनिर एक्सपोर्ट गर्दा रिजोल्युसन पनि मिलाउनु पर्ने हुन्छ। तपाईहरुले रिजोल्युसन मिलाउँदाखेरि 1080p मा राख्नुहोला, फ्रेम रेटलाई 60 बनाइदिनु होला र तपाईहरुले यहाँनिर कोड रेट जुन रहेको छ एमबिपिएस तपाईहरुले यसलाई पनि हाई बनाइदिनु होला। त्यसपछि बल्ल तपाईहरुले यसलाई एक्सपोर्ट गर्नुभयो भने तपाईहरुको भिडियोको कुनै पनि क्वालिटी लुज हुने छैन। र होप साथीहरू तपाईहरुले अवश्य पनि भिडियो बुझ्नुभयो होला। भिडियो तपाईहरुलाई मन परेमा अवश्य पनि साथीहरूमा धेरैभन्दा धेरै सेयर गरेर एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। नेक्स्ट यस्तै टाइपको युजफुल ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।